एउटा वेदको मन्त्र लिएको थियो, तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् समित्पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम्। मुण्डकोपनिषदको मन्त्र हो यो। र यसको व्याख्याको क्रममा के के बुझ्यौँ अहिलेसम्म? पहिला त गुरु कसलाई भनिन्छ यो बुझ्यौँ। हामी जस्तै जीवात्मा मध्ये जसले परमात्मालाई प्राप्त गरे उहाँहरूलाई महात्मा भनिन्छ, महापुरुष भनिन्छ, सन्त भनिन्छ। र यस्ता महात्माहरूमध्ये जसको शरणमा गएर हामी भगवानलाई जान्दछौँ उहाँ हाम्रो निम्ति गुरु हुनुहुन्छ। त्यसैगरी यो मन्त्रमा बताइयो तद्विज्ञानार्थम, भगवानलाई जान्नको निम्ति। किन जान्नु पर्यो भगवानलाई? किनकि हामी जे चाहन्छौँ त्यो भगवानबाट नै मिल्छ। के चाहन्छौँ हामी? आनन्द चाहन्छौँ। आनन्द त भगवान नै हुनुहुन्छ। त्यसैले यदि सुखी हुनु पर्यो भने के गर्नु पर्यो? भगवानलाई प्राप्त गर्नु पर्यो। रसम लब्ध्वा सुखी भवति, कठरुद्रोपनिषदको 27औं मन्त्र। भगवानलाई प्राप्त गर्नु पर्यो। कसरी प्राप्त गर्ने भगवानलाई? भगवान त पहिल्यै प्राप्त हुनुहुन्छ, हामी भित्रै हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। त्यसैले कहीँ गएर प्राप्त गर्नु छैन, केवल जाने पुग्छ। अब वेदले बतायो भगवानलाई जान्नको निम्ति गुरुको शरणमा जाऊ। गुरु कस्तो हुनुपर्ने रहेछ? एक, श्रोत्रिय, वेद शास्त्रको ज्ञाता होस्। दोस्रो, ब्रह्मनिष्ठ, स्वयं भगवानलाई प्राप्त गरेको होस्। कुनै श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको समीपमा जाऊ। कसरी जाऊ? समित पाणि, श्रद्धापूर्वक। श्रद्धाको अभिप्राय हो गुरु र वेदान्तको वाक्यप्रति पूर्ण विश्वास हुनु। र श्रद्धायुक्त भएर गुरुको समीपमा गएर के गर्नुपर्छ? सेवया, गीता 4:34, सेवा गर्नुपर्छ। सेवा गर भन्नाले तनले सेवा गर, धनले सेवा गर। धन पनि छैन, शरीर पनि कमजोर छ भने मनले सेवा गर। यस प्रकारले जब तन मन धनले सेवा गर्छौ अनि गुरु प्रसन्न हुनुहुन्छ, अनि बल्ल गुरुले भगवान सम्बन्धी ज्ञान प्रदान गर्नुहुन्छ। भगवानलाई कसरी जान्न सकिन्छ त्यो सम्झाउनुहुन्छ। कसले जान्न सक्छ भगवानलाई? केवल मानव शरीरमा नै हामी भगवानलाई जान्न सक्छौँ। त्यसैले यो मानव शरीर विशेष हो। यो मानव देह अत्यन्त दुर्लभ छ। यसैले जब हामी श्रद्धायुक्त भएर गुरुको समीपमा जान्छौँ, भगवानलाई जान्नको निम्ति गुरुले पहिले मानव देहको महत्त्व सम्झाउनुहुन्छ। भगवानले जब विशेष कृपा गर्नुहुन्छ अनि बल्ल कसैलाई यो मानव देह मिल्छ। यति दुर्लभ हो। यो त यस्तो दुर्लभ अवसर हो कि स्वर्गका देवी देवता समेत यो मानव देह चाहन्छ। यस्तो निकृष्ट शरीर स्वर्गका देवता चाहन्छन्। किन चाहन्छन् स्वर्गका देवताहरू मानव देह? किनकि केवल मानव शरीरमा नै हामी कमाई गर्न सक्छौँ। स्वर्गमा केवल भोग भोग्न पाइन्छ, त्यहाँ नयाँ आर्जन हुँदैन। मानव देहमा हामी नयाँ आर्जन गर्न सक्छौँ। हामीले यदि चाह्यौँ भने भगवानलाई जानेर सदाको लागि भगवानको धाममा जान सक्छौँ केवल मानव देहमा। स्वर्गका देवी देवताले पनि सक्दैन। त्यसैले देवताहरू बिचारा प्रार्थना गर्दछन् भगवानसँग कि मलाई मानव बनाइदिनुहोस्, र प्रार्थना गर्दैमा पाउँदैनन्। स्वर्ग या देवताको शरीरमा पनि कर्म गर्न सम्भव छैन। त्यसैले देवताहरू पनि यो मानव देह चाहन्छन्। यति दुर्लभ शरीर हामीलाई प्राप्त छ। यति दुर्लभ हुँदा हुँदै पनि ध्यान दिनुहोस्, यो शरीरमा एउटा कमजोरी छ। त्यो कमजोरी के हो? यो मानव देह क्षणभङ्गुर छ। क्षणभङ्गुर भन्नाले कुन बेला हामीबाट खोसिन्छ कसैलाई पनि थाहा छैन। दुर्लभो मानुषो देहो देहिनाम क्षणभङ्गुर, भागवत 11.2.29। यो मानव देह क्षणभङ्गुर छ, एक पलको पनि भरोसा छैन। पल का भरोसा नहीं गोविन्द राधे, जाने कब काल नर तनु छिनवा दे। राधा गोविन्द गीत। एक क्षणको पनि भरोसा छैन। हामीले नै देखेका छौँ, एउटा गर्भमै मर्यो, मर्यो बिचरा बाहिर आउन पनि पाएन। एउटा बाहिर आउँदा आउँदै मर्यो, एउटा आयो रोयो मर्यो, अर्को 6 महिनामा मर्यो, अर्को 1 वर्षमा मर्यो, अर्को 5 वर्षमा मर्यो, अर्को 10 वर्षमा मर्यो। हरेक आयुमा मान्छेहरू मरिरहेका छन्। तर आश्चर्यको कुरा, हामी यो ठान्दैनौँ कि मलाई पनि मर्नु छ। सुनेका छौँ, मर्नु त छँदैछ, के छ र, हामी उसले पनि बताइदिन्छौँ पनि, तर भित्रबाट हामी मान्दैनौँ। यहाँहरूले सुन्नुभयो होला, एउटा महाभारतमा अत्यन्त सुन्दर प्रसङ्ग छ। युधिष्ठिरजी महाराज जब जङ्गलमा विचरण गर्दै हुनुहुन्थ्यो, प्यास लाग्यो, पानी लिनको लागि पठाउनु भयो आफ्ना भाइहरूलाई। नजिकै एउटा सरोवर त थियो, तर त्यहाँ एउटा यक्ष थियो। यक्षको शर्त थियो कि पहिले मेरा प्रश्नहरूको उत्तर देऊ अनि बल्ल पानी पिऊ। भाइहरूले अभिमानको नाटक गर्नुभयो, प्रश्नको उत्तर नदिकन जबरजस्ती पानी पिउन थाल्नुभयो। यक्षले मूर्छित गराइदिए सबैलाई। अन्तिममा युधिष्ठिरजी जानुभयो। युधिष्ठिरजीलाई पनि त्यही बताए यक्षले कि हे खबरदार, पानी नछुनु, मेरा प्रश्नहरू छन्, पहिले उत्तर देऊ अनि बल्ल पानी पिऊ। युधिष्ठिरले भने प्रश्न सोध। यक्षले एउटा प्रश्न गरेका थिए, किमाश्चर्यम, यो संसारमा आश्चर्यजनक कुरा के हो? युधिष्ठिरजी महाराजले उत्तर दिनुभयो, अहन्यहनि भूतानि गच्छन्ति ह यमालयम शेषा स्थिरत्वम् इच्छन्ति किमाश्चर्यमतः परम। अर्थात् प्रत्येक पल निरन्तर सबै उमेरका व्यक्तिहरू मरिरहेका छन्, तर जो बाँकी छन् बचेका, उनीहरू आफूलाई स्थिर सम्झिन्छन्। योभन्दा आश्चर्यजनक कुराहरू केही पनि छैन। हामी पनि त्यही गर्छौँ। जब कसैलाई मसान घाट लिएर जान्छौँ, आर्यघाट, हामी पनि त्यहाँ एकछिन चिन्तन गर्छौँ, आखिरी आउनुपर्ने त हामी पनि यही हो, हाम्रो गति पनि यही हो, पछि हामी पनि खरानी नै हुने हो सोच्दछौँ। तर त्यहाँबाट फर्किन साथ सबै बिर्सिन्छौँ। हाम्रो आयुको कुनै भरोसा छैन। आयुष्यम जललोल बिन्दु चपलम फेनोपनम जीवितम, वेद भन्दछ। यो आयुको कुनै भरोसा छैन, पानीको फोका समान हो। हामीले बर्खामा पानीको फोका देख्छौँ नि, पानीको फोका अनेक फोकाहरू हुन्छन्, कुन पानीको फोका कतिखेर फुट्छ कसैलाई थाहा हुन्छ र? कुनै पनि बेला फुट्न सक्छ। त्यसै गरी हाम्रो यो शरीर पनि कुनै पनि बेला खोसिन सक्छ। अन्तिममा उसले परे एउटा सही पनि गर्न सक्दैन। तर हामी के सोचिरहेका छौँ, ठिक छ, गुरुजीले सम्झाउनु त भयो, वेद शास्त्रले पनि बताए भगवानलाई जान्नु पर्ने रहेछ, जान्ने नै हो गुरुजी, तर सकियो, एउटा तर सबै बर्बाद गरिदिन्छ। त्यसले शास्त्र वेदले बताए कि मनन गर, यो मानव देह क्षणभङ्गुर छ। क्षणभङ्गुर जीवन की कलिका, कल प्रात को जाने मलयाचल की शीतल अरु मंद सुगंध समीर चली ना चली। कलिकाल कुठार लिए फिरता तन कोमल चोट झिली ना झिली। रट लेरी रसना हरि नाम तु अंत को जाने हिली ना हिली। यो मानव देह क्षणभंगुर छ। यदि केही गरी यमराज को आज्ञा भयो र हामीलाई लिन आयो भने अब हाम्रो आत्मा केही पनि रहँदैन। जब यम काल दण्ड ले आई है, देखी देखी डर पाएगा। यति बेला डराउँछौ अत्यन्त। तब कृपालु धरी हाथ माथ पर मन ही मन पछताएगा। मन एक दिन ऐसा आएगा, मन एक दिन ऐसा आएगा। हे मन, एक दिन यस्तो आउँछ जब यमराजले काल दण्ड लिएर आउँछन्, त्यति बेला अत्यन्त भयभीत हुन्छस् त, अनि हात शिरमा राखेर पछुताउँछस्, मलाई मानव देह पनि मिलेको थियो, सम्झाइदिनेवाला गुरु पनि मिल्नु भएको थियो, सम्झेको पनि थिएँ, भगवानलाई जान्नु छ, तर मैले जान्ने प्रयत्न नै गरिन र यस्तो अनमोल मानव देह मैले क्षणिक गौण उपलब्धिको निम्ति बर्बाद गरिदिएँ। गौण उपलब्धि भन्नाले जे जति अहिले हामीले गरिरहेका छौँ यी पनि उपलब्धि हुन्। विवाह गर्यौँ, बच्चा भए, उनीहरूलाई पढायौँ, हुर्कायौँ, बढायौँ, घर बनायौँ, गाडी किन्यौँ, उपलब्धि हुन्, तर गौण उपलब्धि हुन्। गौण उपलब्धि भन्नाले एउटा दृष्टान्तद्वारा बुझ्नुहोस्। एकपटक एकजना सन्त गाउँमा जानुभएछ, अनकन्टार गाउँ। त्यहाँ एकजनाले उहाँको आतिथ्य गर्यो, अत्यन्त खुसी बनायो सेवा गरेर। बिचरा असाध्यै गरिब थियो, सन्तलाई दया लाग्यो। उहाँले एउटा पारसमणि थियो उहाँसँग, त्यो पारसमणि दिनुभयो र त्यहाँबाट जानुभयो। एक वर्षपछि उहाँ फर्केर आउनुभयो। फर्केर आएर हेर्दाखेरि उसको अवस्था जस्ताको तस्तै रहेछ। पहिले पनि दरिद्र थियो, अहिले पनि दरिद्र। आश्चर्यचकित हुनुभयो, किनकि अब त पारसमणि थियो नि उसँग। पारसमणिको प्रयोग गरेर विश्वकै सबैभन्दा धनी बन्न सक्थ्यो। उहाँले सोध्नुभयो, ए मैले तँलाई पारसमणि दिएको थिएँ, के गरिस् त्यो पारसमणि लिएर? उसले भने, गुरुजी हजुरले कति राम्रो एउटा ढुङ्गा जस्तो दिनुभएको थियो, हिजो आज मेरी बुढीले त्यसले चटनी पिस्छिन्। पारसमणि मिल्यो उसलाई, पारसमणिको सदुपयोग पनि गर्यो, सदुपयोग नगरेको होइन गर्यो, तर गौण सदुपयोग गर्यो, मुख्य सदुपयोग गरेन। त्यसै गरी यो मानव देह जुन हामीलाई मिलेको छ यो पनि पारसमणि समान हो। यसको मुख्य उपयोग भनेको भगवानलाई जान्नको निम्ति हो। तर हामीले त्यही एउटा चिजको निम्ति यसलाई प्रयोग गरेनौँ, बाँकी सबै चिजको निम्ति प्रयोग गर्यौँ मानव देह। र यो विचार गरेनौँ कि कुनै पनि बेला हामीबाट खोसिन सक्छ। त्यसैले मानव देहको महत्त्वको बारेमा बारम्बार गम्भीर भएर मनन गर्नु छ, विचार गर्नु छ कि यो मानव देह देव दुर्लभ हो, मलाई भगवानको कृपाले मिलेको छ। यो मानव देहमा यदि मैले प्रयत्न गरेँ भने भगवानलाई जान्न सक्छु, भगवानलाई जानेर भगवानलाई प्राप्त गर्न सक्छु र अनन्त सुखले सदाको लागि युक्त हुन्छु, मालामाल हुन्छु। तर यदि मैले यो मानव देहको सदुपयोग गरिन र केवल विषय भोगको निम्ति नै यसको दुरुपयोग गरेँ भने, अघि नै बताउनु भयो नि भगवान रामले, जो न तरै भवसागर नर समाज अस पाई, सो कृत निन्दक मन्दमति आत्महन गति जाई। हामी त्यही आत्महत्यारा समान हुनेछौँ। त्यसैले वेदले बताएको छ, यचेद वेदि दथ सत्यमस्ति न चेदिहा वेदिन महती विनष्टि। केनोपनिषद 2:5। हे मनुष्यहरू हो, यो मानव देह पाएर यदि भगवानलाई जानेनौ भने महान हानि हुन्छ। कस्तो हानि हुन्छ, के हानि हुन्छ? यचेदसकत बोद्धुम प्राक् शरीरस्य विश्रसः ततः सर्गेषु लोकेषु शरीरत्वाय कल्पते। कठोपनिषद 2:3-4। कल्पौं कल्पसम्म हीन योनिहरूमा भट्किनुपर्छ, अत्यन्त दुःख कष्ट सहनुपर्छ। हामी अहिले सोच्न पनि सक्दैनौँ। त्यति बेला हामी चिच्याउनेछौँ, रुनेछौँ, तर सुन्नेवाला कोही पनि हुने छैन। न त गुरुले केही गर्न सक्नुहुन्छ त्यति बेला, न त भगवानले नै केही गर्न सक्नुहुन्छ। त्यसैले मानव देह छँदा छँदै वेदले भन्दछ, न स्वः स्व उपासित कोही पुरुषस्य सो वेद। भोलि गरौँला भोलि गरौँला भनेर नठान, किनकि त्यो भोलि नआउन पनि सक्छ। त्यसैले उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत। उठ जाग, महापुरुषलाई प्राप्त गर, भगवानलाई जान्नको निम्ति प्रयत्न गरिहाल, विलम्ब नगर। र अहिलेदेखि नै लाग, अहिलेदेखि नै। कौमाराचरेत प्राज्ञो धर्मान भागवत निह, भागवत 7:6-1। कुमार अवस्थादेखि नै लागिहाल भगवानलाई जान्नको निम्ति। यो नसोच कि अहिले त बेलै भएको छैन, पहिला बुढो हौँ, बुढेसकाल लागोस् त्यसपछि धर्म कर्म गरौँला, यस्तो होइन। बुढेसकाल लागेपछि त आफ्नै शरीर सम्हाल्न गाह्रो हुन्छ, शरीर कमजोर हुन्छ, शिथिल हुन्छ, मन बुद्धि कमजोर हुन्छ, स्मरण शक्ति नै रहँदैन। के बुझ्छौँ, के साधना गर्छौँ? त्यसैले अहिलेदेखि नै लाग, अहिलेदेखि नै। बालक छौ असाध्यै राम्रो, बाल्यावस्थादेखि नै लाग। युवा छौ झनै राम्रो, युवावस्थादेखि नै लाग। वृद्ध भइसक्यौ, जे बित्यो बित्यो, अब त गर। त्यसैले तत्काल कुनै वास्तविक गुरुको शरणमा गएर भगवानलाई जान्नु छ, किनकि वेदले बतायो तद्विज्ञानार्थं स गुरुमेवाभिगच्छेत् समित्पाणिः श्रोत्रियं ब्रह्मनिष्ठम्। भगवानलाई जान्नको निम्ति कुनै एउटा श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको समीपमा जाऊ, श्रद्धायुक्त भएर, अनि बल्ल गुरुले बताउनुहुन्छ भगवानलाई कसरी जान्न सकिन्छ, बताइनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की जय।